Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रतिनिधि सभा विघटन भएको अवस्थामा सरकारले चाल्न सक्ने अन्य सम्भावित कदमहरूमा सहजता होस् भनेर निषेधाज्ञामा कडाई भएको सरकारको क्रियाकलापले देखाएको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको दोस्रो लहर नियन्त्रणमा आउन लागेको बताइरहँदा 14 गते शुक्रबारदेखि हुने निषेधाज्ञामा कडाईको कुरालाई खण्डन गर्दछ। प्रधानमन्त्री ओलीकै भनाइ अनुसार पनि अब निषेधाज्ञामा कडाईको आवश्यकता छैन। अहिलेकै निषेधाज्ञाले काम गरिरहेको छ भन्ने प्रश्न देखिएको छ। अहिलेकै जस्तो निषेधाज्ञा नगरिकन कडाई गर्नुभन्दा सरकारले कोरोना विरुद्धको खोप, अक्सिजन सिलिन्डरको पर्याप्तता, PCR परीक्षणमा तीव्रता गर्न सके हुन्थ्यो भन्ने मत विज्ञहरूको रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विपक्षी गठबन्धनले मोर्चाबन्दी सुरु गरेर आन्दोलन गर्ने तयारी गरिरहेकाले उनले कुनै पनि बेला हुने सम्भावित आन्दोलन रोक्न सडकमा आवागमनमा कडाई गर्न खोजेको पनि देखिएको एक नेताले बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सोमबार विपक्षी गठबन्धनका 146 सांसदले हस्ताक्षर सहित सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। प्रधानमन्त्री ओलीले अध्यादेशबाट महत्वाकांक्षी बजेट ल्याउँदा हुन सक्ने आन्दोलन, अदालतमा प्रतिनिधि सभा विघटनको विषयमा हुने सुनवाईलाई सडकबाट प्रभावित पार्न नदिने रणनीति अनुरूप निषेधाज्ञामा कडाई गर्न लागि हुन सक्ने विपक्षी गठबन्धनको आशंका रहेको छ। यति मात्र नभएर प्रधानमन्त्री ओलीले स्वास्थ्य सङ्कटकाल पनि लगाउन सक्ने देखिएको छ। मंगलबार स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य सङ्कटकालको कुरा गर्नुको पछाडि सडकमा आन्दोलन गर्दै भिड बढ्न थाल्यो भने अवश्य पनि स्वास्थ्य सङ्कटकाल आउने र भिड नियन्त्रण गर्ने रणनीति देखिएको एक विश्लेषकले बताएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दा यसपालि आन्दोलनले छिटो फैसला गर्ने अनुमान लगाइएको छ। संसद विघटन सदर भए आन्दोलन हुन सक्ने सम्भावनालाई सरकारले सतर्कताका साथ हेरिरहेको स्रोतको दाबी रहेको छ। म यसो गर्छु, मैले यसो गरेँ भने आन्दोलन हुन सक्छ, त्यसैले यो समयसम्म कोरोनाको रोकथाम गर्दिन, आन्दोलन रोक्न कोरोनाको नाममा सडकमा आवागमनलाई कडाई पार्न सकिन्छ भन्ने सोचमा प्रधानमन्त्री रहेको एक वरिष्ठ नेताले बताएका छन्। वैशाख 27 गते विश्वासको मत माग्नु, जेठ 6 गते धारा 76(5) को प्रधानमन्त्री बनाउन राष्ट्रपतिसँग सिफारिस गर्नु, जेठ 7 गते मध्यराति प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्रीका छल कपटपूर्ण हरकत भएको उनले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको वार्षिक बजेट जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 रोकथाम र नियन्त्रणमा अति आवश्यक पर्ने खोप ल्याउनका लागि दुवै छिमेकी चीन र भारतसँग खोप कूटनीतिक अगाडि बढाएकी छन्। मुलुकमा कोभिड संक्रमण र त्यससँगै मृत्युदर समेत बढिरहेको अवस्थामा राष्ट्रपति भण्डारीले खोप उपलब्ध गराउनको निम्ति चिनिया राष्ट्रपति सी जिनपिङसँग बुधबार टेलिफोन संवाद गरिन् भने मंगलबार उनले भारतीय राष्ट्रपति रामनाथ कोविन्दलाई पत्र लेखेर अनुरोध समेत गरेकी छन्। राष्ट्रपति भण्डारीसँगको संवादमा चिनिया समकक्षीले नेपाललाई थप 10 लाख खोप अनुदानमा दिने घोषणा गरेका छन्। चिनिया राष्ट्रपति सीसँग झन्डै 40 मिनेट भएको संवादमा राष्ट्रपति भण्डारीले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चीनले यसअघि गरेको सहयोगलाई लिएर धन्यवाद व्यक्त गर्नुका साथै खोप खरिदका निम्ति सहजीकरण गरिदिन अनुरोध गरेकी थिइन्। जवाफमा सीले नेपाललाई थप 10 लाख खोप तत्काल दिने र नेपाललाई चाहिएको अरू खोप पनि खरिद गर्ने सम्बन्धमा आफ्नो तर्फबाट सहजीकरण गरिदिने वचन दिएका थिए। अहिले नेपाली जनताको जीवन बचाउनु पर्ने आवश्यकता रहेको छ। नेपाललाई खोप अति आवश्यक छ। खोप खरिदका लागि सहजीकरण गरिदिनु हुन आग्रह गर्छु। राष्ट्रपति भण्डारीले सीसँग गरेको आग्रह उद्धृत गर्दै राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले भनेका छन्।
त्यसपछि सीले अनुदानमा दिने खोप बाहेक नेपाललाई अरू खोप खरिदमा पनि सहजीकरणदेखि आवश्यक सहयोग गर्ने प्रतिबद्धता गरे। काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ता चाङ सीले खोप खरिदका सम्बन्धमा नेपाली पक्ष र चिनिया सरकारी कम्पनी सिनोफार्म सम्पर्कमा रहेको जानकारी दिए। सिनोफार्मका अधिकारीहरूले नेपाललाई उपलब्ध गराउन सक्ने खोपको संख्या, लागत र कति समयमा खोप उपलब्ध गराउन सकिन्छ भन्ने जस्ता विषयमा बेजिङ स्थित नेपाली दूतावासलाई जानकारी दिइसकेका छन्। अब नेपाली दूतावास मार्फत जवाफ आएपछि खरिदको प्रक्रिया के हुन्छ भन्ने थाहा हुन्छ। उनले भने, चीनले यसअघि नेपाललाई सिनोफार्मबाटै उत्पादित 8 लाख थान भेरोसेल खोप सहयोग स्वरूप उपलब्ध गराएको थियो। उक्त खोप 18 वर्षदेखि 59 वर्षभित्रका मान्छेले मात्र लगाउन मिल्छ। सिंहसँग संवाद हुनु अघिल्लो दिन मंगलबार राष्ट्रपति भण्डारीले भारतीय समकक्षी कोविन्दलाई नेपाललाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराइदिनका लागि पहल गरिदिन अनुरोध गर्दै पत्राचार गरेकी थिइन्। राष्ट्रपति कार्यालयले परराष्ट्र मन्त्रालय मार्फत भारतका राष्ट्रपति समक्ष मंगलबारै पत्र पठाइएको सञ्चार विज्ञ ढकालले जानकारी दिएका छन्। उक्त पत्रका सम्बन्धमा सोद्धा काठमाडौँ स्थित भारतीय दूतावासका एक उच्च अधिकारीले भने, भारतले राष्ट्रपतिजीको पत्रलाई सकारात्मक रूपमा लिएको छ। आगामी जुनदेखि भारतमा खोपको उत्पादन दोब्बर बनाउने भनिएको छ। उपलब्ध भएपछि जति सक्दो छिटो खोप नेपाललाई उपलब्ध गराउन चाहन्छौँ। शीतल निवास स्रोतका अनुसार भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि टेलिफोन संवाद गरेर खोपका लागि पहल गर्ने तयारी गरेको बताइएको छ। उक्त संवादका लागि समय मिलाउन परराष्ट्र मन्त्रालयले निरन्तर प्रयास गरिरहेको पनि स्रोतले बताएको छ। पछिल्लो पटक कोरोना भाइरसको संक्रमण बढेसँगै 2077 वैशाख 5 गते राष्ट्रपति भण्डारी र चिनिया राष्ट्रपति सी बीच टेलिफोन संवाद भएको थियो। त्यसबेला कोरोना नियन्त्रणका लागि चिनिया पक्षले गरेको स्वास्थ्य सामग्री सहयोगलाई लिएर भण्डारीले धन्यवाद पनि दिएकी थिइन्। सीले नेपाललाई कोरोना नियन्त्रणमा सघाउन थप सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका थिए। दुवै मुलुक मिलेर कोरोना भाइरस विरुद्ध संयुक्त रूपमा लड्नुपर्ने प्रतिज्ञा पनि उनीहरूले गरेका थिए। उनीहरूबीच 2076 असोजमा राष्ट्रपति सीले गरेको नेपाल भ्रमणका सन्दर्भमा पनि कुराकानी भएको थियो। बुधबार पनि उक्त भ्रमण र त्यसबेला दुई मुलुक बीच भएका सम्झौताहरूको कार्यान्वयनका बारेमा पनि कुराकानी भएको थियो। राष्ट्रपतिका सञ्चार विज्ञ ढकालले भनेका छन्, दुई राष्ट्रपतिले बुधबार बुद्ध जयन्तीको शुभकामना पनि साटासाट गरेका थिए। भारतको सिरम इन्स्टिच्युटबाट किनिएको खोप समेत नआएको सन्दर्भमा चीनबाट खोप ल्याउन जनदबाब बढ्दै गएको थियो। तर स्वास्थ्य सेवा विभागले सिनोफार्मको ठेगाना नै नभेटिएको र पत्राचार हुन नसकेको हास्यास्पद जानकारी दिँदै रहस्यमय ढङ्गले त्यसमा आलटाल गर्दै आएको थियो। यो पृष्ठभूमिमा सरकार खोपका निम्ति चीनतिरै पहल गर्ने टुङ्गोमा पुगेको हो। पछिल्लो समय सरकारको चीनसँग दूरी बढेको टिप्पणी भइरहेको बेला भएको यो पहलले फरक सन्देश दिने जानकारहरूको बुझाइरहेको छ। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयले करिब 2 साताको गृह कार्यपछि सीसँग भण्डारीको फोन संवाद गराउन सकेको हो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र चीनबीच पूर्ववत हार्दिक सम्बन्ध छैन। चिनिया पक्षले तत्कालीन नेकपा फुटाउन नहुने र प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक पद छाडेर भए पनि नेकपाको एकता जोगाउनु पर्ने भन्ने सुझाव दिएपछि ओली र चीनबीचको सम्बन्धमा चिसोपन आएको मानिएको छ। त्यससँगै ओलीको दक्षिणतिर ढल्किने रणनीतिले ओली चीन सम्बन्ध सहज भएको देखिएको छैन। तर यस बीचमा पनि राष्ट्रपति भण्डारी चिनिया पक्षसँग सम्पर्कमै रहेको राजनीतिक वृत्तको बुझाइरहेको छ। दुई राष्ट्रपति बीचको संवाद चीन र ओली सरकार बीच सम्बन्धमा सुधार आएको संकेत हो त? चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्की दुई राष्ट्रपति बीचको संवादलाई सरकारसँग जोडेर हेर्न नमिल्ने मान्छन्। यो महामारीको बेला हो, नेपाली जनता सङ्कटमा रहेका छन्। यस्तो अवस्थामा चीनले नेपाल र नेपाली जनतालाई सहयोग गरेको हो।
चीन जस्तो मुलुकले कुन देशमा कुन सरकार छ भन्ने कुरामा ध्यान दिने भन्दा पनि कसलाई सहयोग गर्ने भनेर हेर्छ। उनले भने, यो संवाद र सहयोग दुई मुलुक बीचको हो, यसलाई दुई सरकार बीचको सम्बन्धमा राखेर हेर्न मिल्दैन। चीनले नेपालमा दोस्रो लहर आएपछि पनि सहयोग गर्दै आएको छ। यस बीचमा उसले 3500 अक्सिजन सिलिन्डर सहयोग गर्नुका साथै अक्सिजन कन्सन्ट्रेटर, पीपी लगायतका स्वास्थ्य सामग्री पनि उपलब्ध गराएको छ। चीनको स्वशासित तिब्बत प्रदेशले नेपाललाई दिएको पछिल्लो सहयोगमा 30,000 लिटर तरल अक्सिजन, अक्सिजन सहितको 800 सिलिन्डर, 10वटा कन्सन्ट्रेटर, 5वटा भेन्टिलेटर र 200 भन्दा आइसियु बेड तथा 15,000 एन्टिजेन किट उपलब्ध गराएको थियो। यसैबीच कार्यकारी भूमिकामा नरहेकी संवैधानिक राष्ट्र प्रमुख भण्डारीले थालेको खोप कूटनीतिकलाई राजनीतिक वृत्तमा चासोपूर्वक हेरिएको छ। उनले भारतीय राष्ट्रपति कोविन्दलाई पठाएको पत्रमा कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि भारतले गरेको सहयोगका निम्ति धन्यवाद पनि दिएकी छन्। उक्त पत्रमा भारतले नेपाललाई दिएको 10 लाख खोप सहयोगबारे धन्यवाद दिएको छ भने नेपालले खरिद गरेको थप 20 लाख खोपमध्ये हालसम्म 10 लाख मात्र प्राप्त भएकोमा घुमाउरो गुनासो समेत उल्लेख गरिएको छ।